बोल्नुहुन्छ?
गाह्रो भयो, त्यति अस्पतालमा लग्यो। अनि फेरि उहाँले के गर्ने, मसित के पनि छैन है, उपचार गर्ने के पनि छैन। अनि उहाँ
फवेन्द्र खोर्जा र श्रीमती भीमकुमारी खोर्जा, जसले हामीलाई 21,000 नगद पठाउनु भएको छ। तपाईँले पछाडि कालीबहादुर गुरुङलाई देखिरहनु भएको छ, उहाँ बेडमा पल्टिरहनु भएको छ। उहाँको अवस्था अझै पनि चिन्ताजनक छ। एउटा पाटो चलेको छ र अर्को पाटो चलेको छैन। ज्यानहरू सुनिरहेका छन्।
सरहरू आएर पैसा दिएर छोड्नु रहेछ। अरू साथीहरूले पनि यस्तै गरिदिनु होला, किनकि उहाँको आर्थिक अवस्था साह्रै नाजुक छ। घरमा पनि त्यस्तै त्यस्तै अवस्था भएको कारणले गर्दा
हामी पनि बिरामी नै लिएर आएको हो है। उहाँको अवस्था देखेर साह्रै माया लाग्यो कि हामीले नै भएर होइन थोरै थोरै यसो।
तपाईँको पनि बिरामी आएछ?
हजुर।
दर्शकबिन, स्वागत छ तपाईँलाई यो नयाँ कार्यक्रममा। र हामीले केही दिन अगाडि एउटा दुःखद भिडियो प्रसारण गरेका थियौँ कि गोर्खा जिल्लाको उत्तरी अति दुर्गम भेग गुम्दाबाट पोखरामा मजदुरी गर्न आएका एकजना मजदुर कालीबहादुर गुरुङ राहत लिने क्रममा भुइँमा ढले पछाडि उनी बेहोस भएका थिए र पारिवारिक अवस्था अत्यन्तै कमजोर भइसके पछाडि बल्ल तल्ल केही व्यक्तिको सहयोगमा उनी फेवा सिटी अस्पताल आए र भर्ना भए र उनको टाउको अपरेसन गरियो। र ती दुःख पाएका मजदुर जसको भिडियो हामीले प्रसारण गरिसके पछाडि केही ठाउँबाट हामीलाई आर्थिक सहयोग प्राप्त भयो र त्यही सहयोग हस्तान्तरण गर्नका लागि म यति बेला फेवा टेलिभिजनका अध्यक्ष तेजेन्द्र पौडेलसँगै यो हस्पिटलमा आएको छु। तपाईँले पछाडि कालीबहादुर गुरुङलाई देखिरहनु भएको छ, उहाँ बेडमा पल्टिरहनु भएको छ। एकजना मजदुर जो आफ्ना सपना बोकेर दुर्गम भेग, तपाईँलाई यो पनि म जानकारी गराउँछु कि गुम्दा भन्ने ठाउँ गोर्खा जिल्लाको अति दुर्गम भेगमा मध्ये एउटा ठाउँ हो। त्यहाँबाट पोखरा लामाचौरमा बस्दै आएका कालीबहादुर गुरुङको यो अवस्थाको बारेमा हामीले आज पनि एउटा कार्यक्रम प्रस्तुत गर्दैछौँ कि उनको अबको प्रक्रिया के हुन्छ, उनको स्वास्थ्य अवस्था कस्तो छ र परिवारले कसरी उनको उपचारमा सहयोग गरिरहेको छ। लागौँ सबैभन्दा पहिला कालीबहादुर गुरुङको भिडियो हेरिसके पछाडि कास्की जिल्ला अन्नपूर्ण गाउँपालिका वडा नम्बर 9 उल्लेरी बस्ने तर हाल उहाँ युके हुनुहुन्छ फवेन्द्र खोर्जा र श्रीमती भीमकुमारी खोर्जा, जसले फेवा टेलिभिजनको भिडियो हेरिसके पछाडि हामीलाई 21,000 नगद पठाउनु भएको छ युकेबाट। र बेलायतमा बसेर पनि नेपाली मन र दुखीहरूलाई सहयोग गर्ने तिनै फवेन्द्र खोर्जा र भीमकुमारी खोर्जालाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हाम्रो टेलिभिजनले उहाँलाई धन्यवाद दिन चाहन्छ र तपाईँहरूको सहयोग आज हामीले हस्तान्तरण गर्दैछौँ र एउटा मजदुरलाई यस्तै सहयोगहरू थुप्रिँदै गए र तपाईँहरूले गर्दै जानुभयो भने हामीले हस्तान्तरण गर्नेछौँ र उहाँ कालीबहादुर गुरुङको उपचार सफल हुनेछ, उहाँ फेरि मजदुरी काममा फर्किन सक्नुहुनेछ। हामीले त्यो अभिलाषा र विश्वास लिएका छौँ। दर्शकबिन, फवेन्द्र खोर्जा र भीमकुमारी खोर्जा जसले युकेबाट हामीलाई पठाउनु भएको 21,000 रुपियाँ म यति बेला फेवा टेलिभिजनका अध्यक्ष तेजेन्द्र पौडेलले उहाँकी श्रीमती अथवा कालीबहादुर गुरुङकी श्रीमतीलाई हस्तान्तरण गर्दै हुनुहुन्छ।
हजुरहरूले धेरै धन्यवाद छ मेरो यसरी जुन सम्झेर एकदम यस्तो गाह्रोको बेलामा तपाईँले सहयोग गरिदिनु भयो, धेरै धन्यवाद दिन्छु मेरो हृदयदेखि। एकदम यो थोरै भयो नि धेरै भयो नि मेरो एकदम ठुलो कुरा हो, एकदम नै धेरै धन्यवाद भन्न चाहन्छु।
अन्त कस्तो छ अहिले उहाँको अवस्था?
अहिले उहाँको चाहिँ हात खुट्टा राम्रै चलिरहेको छ, एउटा चाहिँ उता देब्रे तेरी अहिले राम्रै चलिरहेको छ। यता दाहिनेपट्टि चाहिँ त्यति राम्रो चलेको छैन, तर थोरै थोरै चलिरहेको छ खुट्टाहरू। बोलेको हामीले बोलेको अलि सुन्ने त राम्रोसँग सुन्नुभएछ, तर उहाँको बोली अलि हामीले अलि राम्रोसँग बोल्दाखेरि बुझेन, राम्रो छ अहिले।
अनि कतिको गाह्रो भएको छ यो हस्पिटल बसेर चाहिँ आर्थिक अवस्थाले कतिको गाह्रो भएको छ?
एकदम गाह्रो भएछ अहिले। यो सुरुमा एकदम यता अस्पतालमा लाने अनि उताबाट फेरि गण्डकी अस्पतालबाट फेरि उता उसमा मणिपालमा लानुभयो, त्यहाँबाट फेरि एकदम त्यहाँ पनि फेरि यता फेवा हस्पिटलमा लानुपर्छ भनेर पठाउनु भयो। फेरि यता ल्यायौँ। त्यहाँदेखि सबैले मेरो के पनि छैन। अनि उहाँबाट छिमेकीहरूले अनि यो हाम्रो काम गर्ने साथी दाई भाइहरूले सबैले एकदम सहयोग गर्नुभएको छ। उहाँहरूले एकदम मेरो लागि एकदम गाह्रो भएको थियो, उहाँहरूले सबैले एकदम नै सहयोग गर्नुभयो। धेरै धन्यवाद दिन्छु उहाँहरूले।
सुरुमा उहाँ चाहिँ राहत लिनलाई नयाँ बजार गएको
रात लिनेले जानुभएको अनि उहाँ रात पाउँछ भनेर अलिकति भए पनि यस्तो गाह्रोको बेलामा हुन्छ भनेर जानुभएको थियो। अनि उहाँ लाइनमा बस्दै बस्दै के अरे ढलेको, अनि त्यहाँबाट गाह्रो भयो, त्यति अस्पतालमा लग्यो। अनि फेरि उहाँले के गर्ने, मसित के पनि छैन है, उपचार गर्ने केही पनि छैन। अनि उहाँ मसर काम त्यो साथी दाइ त्यो साथीहरूले यता पनि सहयोग गर्नुभयो, उता लाने उहाँहरूले, यता ल्याउने उहाँहरूले गर्नुभयो। अनि फेरि उहाँ यहाँतिर छिमेकीहरूले सबैले एकदम नै सहयोग गर्नुभएछ। अनि त्यो के अरे अहिले उहाँ रिङहरू निकालेर अहिले त्यो के अरे उपचार गरेको छ। अनि यता
थियो, ऋण निकालेर उपचार गर्नुभएको हो।
हजुर रिङ निकालेर अनि उहाँ के अरे यता छिमेकीहरू सबैले उपचार गर्ने भनेर दिनुभएको है। अनि एकदमले गाह्रो अवस्था थियो त्यो बेलामा।
हामीलाई त जानकारी भएअनुसार चाहिँ 3 लाख रुपियाँ मागेको अपरेसन गर्न भनेको थियो हस्पिटलले हो।
त्यो त के अरे त्यो अपरेसन गर्ने मात्रै 3 लाख कति लाग्छ भन्नुभएको थियो। अनि यताउति गर्दा अपरेसन गर्ने मात्रै 3 लाख कति लाग्छ भन्नुभएको थियो। अनि फेरि त्यो औषधि यताउति गर्दा थुप्रै लाग्छ भन्नुभयो। हजुर
कहाँबाट खोज्नुभयो त्यो 3 लाख रुपियाँ अनि औषधि? अहिलेसम्म त 3-4 दिन भइसक्यो होइन, एक हप्ता बढी भयो नि त दुर्घटना भएको त, आइतबार हो नि होइन।
के अरे आइतबार यता रिङ 14 गते यता रिङहरू खोजेँ। अनि सबै त्यो काम गर्ने साथीहरूले सबै दाजुभाइहरूले सहयोग गर्नुभयो। अनि उहाँ के अरे त्यो छिमेकीहरू सबैले सहयोग गर्नुभयो। अनि त्यहाँदेखि अहिले यहाँसम्म यसरी सहयोग गर्दै ल्याउनु भएको छ। अनि
अहिले चाहिँ डक्टरले के भन्नुभएको छ? अब ठिक हुनुहुन्छ, छिट्टै घर फर्किनुहुन्छ भन्नुभएको छ?
डाक्टर सरहरूले चाहिँ ठिक हुन्छ, बिस्तारै ठिक हुन्छ, के अरे त्यो हात खुट्टा नचल्ने पनि बिस्तारै ठिक हुन्छ, नआत्तिनु भन्नुभएको छ।
सुरुमा ल्याउने बेलामा चाहिँ यतिको बनाइएला बाँचेर फर्किने होला भन्ने लाग्थ्यो?
हजुर सुरुमा के अरे म त होस पनि थिएन, के अरे होस एकदम नै त्यो उहाँ त्यस्तो भएपछि मैले एकदम होस पनि आएन है। एकदमले उहाँ साथीभाइहरूले सोध्नुभयो के अरे एकदम
जो तपाईँलाई होस भएन, साथीभाइ ल्याएर हस्पिटल भर्ना गरिदिनु भएको थियो।
हजुर साथीभाइहरूले यता गर्ने यता गर्ने साथीभाइहरूले सहयोग गर्नुभयो। उहाँ दाई हुनुहुन्थ्यो। अनि म चाहिँ यता पनि उहाँ दाईहरूले यताउति गर्नुभएको। अनि त्यो भाइहरूले सबै कुराहरू उहाँहरूले हेर्नुभयो उहाँहरूले।
र आज यो जुन पैसा पठाउनु भयो नि, उहाँको घर चाहिँ यहीँ पोखरा नजिकै हो है।
हजुर हजुर
अनि उहाँ चाहिँ अहिले युकेमा बस्नुहुन्छ होइन।
हजुर
उहाँका श्रीमान श्रीमतीले मिलेर पठाउनु भएको हो, फवेन्द्र खोर्जा भन्ने दाइ हुनुहुन्छ।
हजुर हजुर हजुर
र उहाँलाई के भन्नुहुन्छ?
उहाँहरूले मेरो यस्तो अब त एकदम समस्याको बेलामा उहाँहरूले यसरी पठाउनु भयो, धेरै धन्यवाद दिन्छु उहाँहरूले। मेरो यस्तो समस्यामा एकदम नै मेरो समस्या बेलामा उहाँहरूले यसरी सम्झेर पठाउनु भयो, सम्झेर दिनुभयो। उहाँहरूले धेरै धन्यवाद भन्न चाहन्छु। मेरो हृदयदेखि उहाँहरूले धन्यवाद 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 चढाउँछु, उहाँहरूले धन्यवाद दिन्छु।
अब चाहिँ पैसाले अझै पनि खाँचो पऱ्यो होला होइन, गाह्रो छ होला होइन, के भन्नुभएको छ डक्टरले?
हजुर
खर्च अझै खोज ल्याइज, अझै खर्च लाग्छ भने हस्पिटलले।
अझै हजुर खर्च लाग्छ अनि खट्नै पर्छ, यसरी के अरे गाह्रो रहेछ भनेर भन्नुपर्छ।
अब चाहिँ कसरी माग्ने, कसरी जो गर्ने होला खर्च?
यस्तै साथीभाइहरूले जुन के अरे यसरी सहयोग गरिदिनु भयो भने, मेरो त्यो बिरामीले यसरी सहयोग गरिदिनु भयो भने राम्रो निको होस् है, राम्रो।
हुन्छ ल, हुन्छ, छिट्टै फर्किनुहोस्। हामीलाई चाहिँ फमेन्द्रजीले चाहिँ पैसा दिने बेला के भन्नुभएको थियो भने भाइ चाहिँ तन्दुरुस्त भएर हिँड्न सकियोस् अनि म नेपाल आए बेला भेट्छु भन्नुभएको छ। उहाँको इच्छा चाहिँ होइन, जहिले पैसा दिनुभएको छ नि होइन, उहाँ चाहिँ ठिक हुनुहोस्, नेपाल आएपछि म भेट्छु भन्नुभएको छ, युकेबाटै भन्नुभएको थियो हामीलाई।
हजुर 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 हजुर
ठिक हुनुहुन्छ होला नि अब त है।
ठिक हुनुहुन्छ। हजुर।
दर्शकबिन, फेवा टेलिभिजनका अध्यक्ष तेजेन्द्र पौडेल मसँग हुनुहुन्छ। हामीले पैसा हस्तान्तरण गरेका थियौँ र यो दुःखको बेलामा, सङ्कटको बेलामा बाहिर लकडाउन छ, उहाँहरूले काम गर्न पाउनु भएको छैन, पक्कै पनि ब्याङ्कहरू पनि खुलेका छैनन् र विदेशबाट पठाउने व्यक्तिहरूले पनि पठाउन पाउनु भएको छैन र दिन इच्छा गर्ने व्यक्तिहरूले पनि कसरी दिने, कहाँबाट दिने होइन, अब लकडाउन छ, हिँड्न पाएको छैन, भेट्न पाएको छैन भन्ने कुराहरू पनि हामीलाई दिइरहनु भएको थियो। तर यो अवस्थामा पनि हामीलाई युकेबाट पैसा प्राप्त भयो र त्यो पैसा हामीले हस्तान्तरण गऱ्यौँ। म थोरै प्रतिक्रिया फेवा टेलिभिजनका अध्यक्ष तेजेन्द्र पौडेलसँग छु। सबसे नमस्ते। यो खालको हामीले परिस्थिति हामीले सामना पहिला पनि गरिरहेका थियौँ, यो अवस्था अहिले हामी हस्पिटलमै आयौँ लकडाउनको बेलामा, के भन्नुहुन्छ?
मैले सर्वप्रथम त यो युकेमा रहनुभएका खगेन्द्र दम्पतिलाई एकदम मेरो व्यक्तिगत तर्फबाट र फेवा टेलिभिजनको तर्फबाट एकदम मुरीमुरी धन्यवाद दिन चाहन्छु र उहाँको पनि घाइतेको पनि एकदम शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र हाम्रो टेलिभिजनको टिम यो कोरोना कहरको बेलामा पनि जुन रूपले खटेर यो एउटा राहत एमाउन्ट भनौँ कलेक्सन गर्नमा जुन रूपमा लागि परेको छ र टेलिभिजनका टिम सम्पूर्ण साथीभाइहरूलाई पनि एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
बोल्नुहुन्छ?
हातसँग
केही खानुहुन्छ? बोलाइ चाहिँ बुझेको छैन है।
अलिक बुझेको छैन। हजुर,
है, अब उहाँको आफ्नो भाषा भने म जान्दिनँ, तर चाहिँ नर्मल्ली चाहिँ
मैले नि आफ्नो भाषाले धेरै बोलेको। हजुर,
ओके। ल, फेरि प्रश्न गर।
हात यो यताको हात चाहिँ सुन्ने छ, यता यो चाहिँ चले छैन, यो अलि हात सुन्ने छ।
ए दायाँ पाटो चलेको छैन होइन?
हजुर, अनि यो खुट्टा चाहिँ अलि चल्छ, नचल्ने चाहिँ यो हो, नचल्ने चाहिँ यो खुट्टा चाहिँ हो, अनि यो अलिअलि चल्छ अनि हात अलि चले छैन।
खानेकुरा चाहिँ के खानुभएको छ?
खानेकुरा त्यो उसबाट सुपहरू दिनुभएछ, त्यो छानेर पाइपबाट खुवाउनु भएछ। अहिले त्यो अपरेसन गरेको लागिले अब चबाउनु मिल्दैन भन्नुभएछ डाक्टर सरहरूले चाहिँ।
यो चपाउनु चाहिँ दिनुभएको छैन, झोलो मात्रै दिनुभएको छ।
आज चाहिँ त्यो अङ्गुर दुईवटा कि तिनवटा कस्तो हुन्छ हेर्नु भनेर सिस्टरहरूले दिनुभएको थियो हजुर अघि। अनि आत्तिन्छ कि मेरो बहिनीले यसो भनिदिँदै भन्छु म चाहिँ। अनि म चाहिँ यो उहाँ यस्तो भएपछि एकदम आत्तिन्छु कि म बोल्ने पनि छन्, त्यो भन्छु भन्ने कुरा पनि जम्मै आत्तिन्छ। अनि त्यो कुराले चाहिँ एकदम ऊ गर्ने सक्दैन कि।
नमस्ते, मेरो नाम शर्मिला गुरुङ।
तपाईँ चाहिँ उहाँको छिमेकी के हो, आफन्त के भन्नुहुन्छ?
उहाँको गाउँले गाउँले हजुर।
गाउँले हुनुहुन्छ। तपाईँलाई मैले अस्ति पनि भिडियोमा देखाएको थिएँ, अहिले पनि देखिरहेको छु होइन। तपाईँहरू दुईजना मात्रै बसेर कुर्नु भएको छ बिरामी?
होइन, कुर्न त दाइको काम गर्ने साथीहरू कुर्छु, म चाहिँ दिउँसो दिउँसो आउँछु अनि छिमेकी छ्यामाको छिमेकीहरू कुर्छन्।
अनि उहाँको काम गर्ने साथीहरू
तपाईँ बेलुका चाहिँ बस्नुहुन्न?
बेलुका त बस्दिनँ म, दिउँसो मात्रै।
जस्तो तपाईँ यो सुरुवातको अवस्थामा पनि तपाईँले भेट्नुभयो होला होइन, अहिले पनि भेट्नु भएको छ, कतिको डिफ्रेन्स छ यो खालको उपचार?
पहिलाभन्दा अहिले चाहिँ ठिकै, अब बोली फुटेन, अलि हल्का टटोटो बोल्छ।
बोल्नुहुन्छ, भाषा बुझ्नुहुन्छ?
हजुर, भाषा बुझ्छ।
मैले त बुझिनँ भाषा। होइन, उहाँले बोलेको बुझ्नुहुन्छ?
अँ बुझेन बोलेको त मैले टाउको सार्नु तै माथि भनेको भन्छ।
यो
हामीले बोलेको बुझ्नुहुन्छ, उहाँले बोलेको चाहिँ हामी बुझ्दैनौँ होइन?
अँ बुझेन।
ए कपडा नतान्नु है, यो बिहानको
अनि उहाँको घर र तपाईँको घरमा चाहिँ के हो त बस्ने?
हजुर, लामो चोट होइन, म त यता बस्छु नागढुङ्गा।
लामा चौरमा बस्ने हो तपाईँ नि? नारायण बस्नुहुन्छ।
हजुर, म काम गर्छु यस्तै।
तपाईँ चाहिँ के गर्नुहुन्छ? तपाईँ काम गर्नुहुन्छ?
हजुर
तपाईँहरू त अब गोर्खाबाट यहाँसम्म आउनु भएको छ होइन, उहाँलाई कतिको मान्छे आउँछ, कतिको सहयोग आइरहेछ, हस्पिटलले कतिको सहयोग गरिरहेछ?
हजुर। अब सहयोग त अब आइरहेछ, अब कहिले फोन गरेछ, अब लकडाउनको कारणले यस्तो भयो भने कोही भेट्ने आइरह।
नमस्ते, मेरो नाम भगवती आचार्य। उहाँको अवस्था हामी पनि बिरामी नै लिएर आएको हो है। उहाँको अवस्था देखेर साह्रै माया लाग्यो कि हामीले नै भएर होइन थोरै थोरै यसो हजुर यहीँ भेटमा अस्तिबाट उहाँको नि यस्तो शरीरहरू नचल्ने कि मम्मीलाई लिएर आएको, उहाँको नि यस्तो शरीरहरू काम नि खुट्टै नटेकिने भनेर लिएर आएको कि उहाँको अवस्था अस्ति नैबाट एकदम नाजुक देखिरहेको थियौँ।
तपाईँको पनि बिरामी यहीँ छ? के भएको छ? ए
हामीलाई नि अब बिचरा है, हाम्रो नि छैन, यही भयो नि बेलुकाको खाना त हुन्छ नि।
जस्तो बिरामी एउटा बिरामीले अर्को बिरामीलाई सहयोग गर्नु लाग्यो होइन?
हजुर बिरामी हजुर त्यही मन लागेर बिहानबाट खोजिरहेको थिएँ, उहाँ हुनुहुन्थेन, त्यही भएर हो कि।
मैले सन्चो नभएर
उहाँ हुनुहुन्थेन कि, उहाँकै हातमा हालिदिन्छु थोरै भयो नि भनेर कि, त्यही भएर।
हस् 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 हस्।
हस् हुन्छ लिनुहोस्।
हुन्छ बहिनी, धन्यवाद बहिनीले नि धेरै धन्यवाद छ।
हस् हस्
आफ्नो बिरामी भएर पनि अवस्था भए पनि मलाई यसरी सहयोग गर्नुभयो, धेरै धन्यवाद छ। मेरो हृदयदेखि धन्यवाद छ बहिनी, धन्यवाद छ हजुर।
हस् ल ल भयो भने फेरि नि सम्झिउँला होइन।
अनि यो सदस्य साथीहरू सब भएर मिटिङ बसेर चाहिँ अहिले म गएर आएको अफिसमा अध्यक्ष नभएर चाहिँ उहाँहरू चाहिँ 50,000को चाहिँ चेक गरेछ, अध्यक्षको सिग्नेचर नभएर चाहिँ त्यो चाहिँ अहिले ल्याउनु पाइएको छैन क्या। पर्सि
त्यो भनेको त जुन निर्माण व्यवसायको सङ्घमा राहतमा जाँदाखेरि ढल्नु भएको हो नि त होइन?
बाहिर आउनु भएको
अनि अन्त निर्माण व्यवसायीले चाहिँ उहाँलाई सहयोग अहिलेसम्म क्यास पैसा दिएको छैन, कुरा मात्रै उठेछ।
क्यास पैसा 50,000 चाहिँ उनीहरूको उहाँहरू चाहिँ मिटिङ बसेर अध्यक्ष उपाध्यक्ष इकाइ साथीहरू सदस्यहरू सबै क्या बसेर चाहिँ अहिले म अफिसमा गएर आएको। उहाँ चेक भयो क्या, अध्यक्ष नभएर चाहिँ पर्सि चाहिँ चेक सिग्नेचर हुन्छ भन्थ्यो, चेक नभएर चाहिँ ल्याउनु पाएन। 50,000 सहयोग दिने भएछ, रेडी छ, पैसा आएन, 50,000 सहयोग आउने भयो हजुर।
चेकमा कार्ड रेडी छ, पैसा आएको छैन, आउने भनेको छ।
अनि यो पहिला उहाँ चाहिँ ढल्दाखेरि चाहिँ मेरो चाहिँ यो साथीभाइ हामी पहिल्यैदेखि चाहिँ यो लामो चौरमा बसेँ। मेरो घर चाहिँ मेरो चाहिँ बमबहादुर आले मगर हो, मेरो घर चाहिँ उदयपुर जिल्ला हो। म चाहिँ यहाँ 2055-56 सालमा आएर चाहिँ हामी निर्माण यो काम गर्छौँ, काम मजदुर काम गरेर चाहिँ अहिले यो साथीभाइहरू छ नि हामी 5-6 वर्षसँगै काम गरेको र यहाँ निर्माण व्यवसाय रात बाँड्ने भने टोकन सिस्टम र त्यहाँ आउँदा पठाइदिएको जाने भनेर त्यहाँ अचानक ढलेर अनि उहाँसँग बस्ने उसँग बस्ने मिस्त्री हेल्परहरू छ नि हामी साथी सबै भाइहरू, मेरो उसमा 10-15 जना थियो ग्रुप, उसको ग्रुप क्या भक्तबहादुर, प्रकाश, गोविन्द, किरण,
तपाईँ पनि त्यो रातमा तपाईँ पनि बस्नुभएको थियो?
म थिएन, म चाहिँ उहाँ साथीहरूले फोन गरेपछि आएको। अनि उहाँ फोन गरेर उहाँ ढल्यो भन्ने, अनि निर्माण व्यवसायमा फोन गरेँ, गर्दाखेरि उहाँहरूले चाहिँ गाडी नपाएर मिलाउँदो रहेछ। अनि त्यो म लामो चौर त्यो आएर अनि अवस्था हेरेर अनि गाडीमा उठाएर गण्डकी लगियो,
ए भनेको उहाँलाई त्यहाँ उठाएर फेरि लामो चोट लगेको हो?
गण्डकी हस्पिटल गण्डकी हस्पिटल लगियो। त्यहाँदेखि सिटी स्क्यान गर्ने भएन, त्यहाँ नभएपछि फेरि मणिपाल रिफर गरियो, गाडी नपाउने अवस्था। अनि मणिपाल लगेर सिटी स्क्यान गरिसकेपछि फेरि गण्डकी रिफर गरियो, रिफर ल्याएपछि फेरि त्यहाँ डाक्टरहरू नरहेछ धेरै। अब यहाँ फेरि उहाँले फेरि कहाँ लाने कहाँ लाने भनेर फेरि पैसाको अभाव भयो, अब सङ्कटकाल छ पुरै। अब अनि पैसाको लागि के गर्ने भन्दाखेरि उहाँ बस्को उहाँ घलबहादुर कालीबहादुर घर भन्ने छ, उसको सानो दुई तला गोबहादुर गुरुङ भन्नेले चाहिँ के भने के कसो भयो भने उसले थाहा पाएछ। उसले चाहिँ मैले भने अहिले सर 2-3 लाख रुपियाँ लाग्छ भन्छ, हामी त कहिले नपरेको गण्डकी त्यसो भन्यो। अनि कहाँ लाने कहाँ लाने भने उसको परिवारलाई अनि बोलाइयो गइयो। अनि उसको भाइ भने सागर भाइ उसको छिमेकी नजिक क्या, उसलाई लिनु पठाइयो। अनि उनीहरू आइयो, आइएपछि अनि हामी खर्चको लागि त अवस्था भयो। अनि को कोलाई फोन गर्दा भन्दाखेरि हामीले चाहिँ एउटा त्यो उसको चाहिँ गोबहादुर गुरुङ भन्ने एउटा छ, उसले 50,000 म दिन्छु अहिले, तिमी सापट जिम्मेवारी बस, उसलाई उपचार बचाऊ भन्यो। अनि एउटा हर्कबहादुर बानियाजीले 50,000 दिनुभयो, म लगायत मेरो तर्फबाट क्या ऋणमा तिमी जिम्मेवारी लैजाऊ, उसलाई बचाऊ भन्यो। अनि एउटा नवीन भण्डारीजी हुनुहुन्छ लामाचौरको, नवीन भण्डारीजीले फेरि उहाँ चाहिँ फेरि उहाँले फेरि जमिन कता खोजेर फेरि पैसा दिनुभयो 1 लाख रुपियाँ। अनि सागर हाम्रो भएर सागर बुढा मगर हुनुहुन्छ, उहाँले पनि फेरि हो सापटको रूपमा दिनुभयो। अनि मसँग अलि भएको पैसा गरेर हामीले जोडजाड गरेर चाहिँ उसलाई चाहिँ फेवाश्री ल्याइयो र भर्ना गरेर अपरेसन गरियो, अपरेसन गर्नु राखियो। त्यहाँ राखेपछि अनि त्यहाँपछि चाहिँ अनि सबै चाहिँ साथीभाइहरूसँग हातेमालो गर्दै सहयोग मागौँ भनेर गर्दै अनि यस्तोसम्म अहिले यस्तोसम्म बढाएको छ। पहिला बिचेत थियो, केही बोल्दैन थियो, हाम्रो काम गर्ने भाइहरूले पुरै उठाएर मार्ने, म लामाचौर गइन्जेलसम्म पुरै नसा तानिदिने, 15-20 जना भाइहरू थियो, भाइ बहिनीहरू त्यस्तोले धेरै हेल्प गरिदियो। यो रोक्लाको भाइहरूले ऊ गोर्खाको एउटा काम गर्ने भाइ तर नाताले गर्दाखेरि त्यस्तो गरिदियो। अनि म आएर लगायत आएर म लगायत यस्तोसम्म गरेछ। अहिलेसम्म हेर्दाखेरि अब आइसमा यस्तो दिन राखियो, खर्चहरू के अब छ, यस्तो नाजुक छ, बहिनी पनि टिभी यो धम्कीहरूको रोगी रहेछ, बालबच्चा दुईवटा रहेछ है, यस्तो नाजुक भएर हामी चाहिँ भाइको नाताले गर्दाखेरि चाहिँ अनि उसको छिमेकीहरू पनि आएर पनि सहयोग गरेर चाहिँ दिन बस्दै गर्दैन। हामीले चाहिँ भाइ भाइको नाताले क्या, दाजुभाइको नाता भन्दै भाइ परको आफ्नो दाजु नभए पनि पर अब म पूर्वको कहाँ ऊ पश्चिमको होइन, त्यो गरेर चाहिँ हेल्प गरिदिएको होइन। अनि लगायत हाम्रो यहाँ सहयोग गर्ने भाइहरू के छन्, हिजो पनि यो फेवा मिडियाबाट तर्फबाट यो हिजो एउटा बहिनीले यहाँ कता सिमलचोक के गुरुङ सुरुङ त्यहाँ भन्नुहुन्छ, उसले 7,000 पैसा लगायत बिस ल्याएर दिनुभयो, मलाई धेरै खुसी लाग्यो होइन। अनि जस्तै हाम्रो एउटा निर्माण व्यवसायीको सागर बुढा मगर हुनुहुन्छ रोल्पाको, उहाँले पनि 10,000 हिजो दिनुभयो, त्यो पनि धेरै खुसी लाग्यो। अनि मेरो हाम्रो यहाँ प्लम्बर गर्ने दिलु उडिसाको भाइ हुनुहुन्छ, उहाँ मेरो भाइ तर चिनाको नाताले उनीहरूले 1000 रुपियाँ दिनुभयो र पानीहरू केही सहयोग गरिदिनु। म पनि म बमबहादुर भने मैले पनि अब उसलाई चाहिँ पहिला दबाईहरू गरेँ गरेँ मैले पनि 15-20 हजार सहयोग गर्दैछु यो भाइलाई। अनि जस्तै उहाँको चर्चहरूले उहाँको संस्थाहरूले चाहिँ यो लामाचौरको चर्चहरूले मुक्तिबहादुर यो सञ्जय अधिकारीहरूको संस्थाले अहिले तत्कालको लागि सङ्कटकाल गर्नु उनीहरूलाई 10,000 दिनुभएको छ। अनि भरतबहादुर गुरुङको चर्चको संस्थाहरूले पनि दिनुभएको छ, अनि भरत 5000 दिनुभएको छ। अनि सबैले अहिले यहाँ संस्थाहरू तपाईँहरू मिडियाले पनि अहिले ल्याएर दिनुभयो नि, युकेबाट पनि यस्तो दुःखी दाजुभाइलाई गरेर धेरै धेरै धन्यवाद छ। म लगायत के उहाँको परिवारसहित लगायत म लगायत सबै धन्यवाद छ। मैले चाहिँ यो सबै साथीहरूले हातेमालो गरेर यसलाई उपचार गरेर जस्तै अब हातखुट्टा केही चल्दैन मर्दैन, हामीले चाहिँ धेरै यो पनि सहयोग गरेर हजुरहरूलाई पनि मिडिया फेवातिर धेरै धन्यवाद छ। हाम्रो निर्माण व्यवसायीबाट चाहिँ 50,000 दिने भन्ने चाहिँ हाम्रो उहाँ अध्यक्ष, उपाध्यक्ष, इकाइ कमिटीको साथीहरूले र हामी सदस्य संस्थाहरूले चाहिँ यो गरेको छौँ। अहिले पनि गएर आएको, यहाँ अहिले तत्काल पैसा चाहियो भनेर चाहिँ उहाँको अध्यक्षले कहाँ जानुभएको छ, बाहिर पठाइदिन्छु भन्नुभएको छ, चेक काटेर रेडी छ यो केशव सरले भन्नुभएको थियो। अनि म गएर भर्खरै आएको
यस्तो आपतको बेलामा त चेक काटेर रेडी छ, यताउति छ भन्नुभयो त तर त्यसरी त्यो काम सक्नु पाए राम्रो हुन्थ्यो होला नि त होइन?
अनि भनेको म जबरजस्ती गरेर सर भने अब अध्यक्ष अहिले कहाँ जानुभएको रहेछ त्यसो भन्नुभयो। म पनि अब त्यस्तो अहिले ऊ छैन बाटो, म सिधा सिधा हो मान्छे।
र अहिले पनि उहाँहरूले चाहिँ पैसाको खाँचो परिरहेछ, हाम्रो समस्या परिरहेछ होइन, हाम्रो केही पनि छैन भनिरहनु भएको छ होइन श्रीमतीले चाहिँ होइन।
हजुर,
यस्तो बेलामा चाहिँ पैसा कसरी जम्मा गर्ने होला?
उसको लागि अहिले भने मैले पहिला तकतको लागि चाहिँ म जिम्मेवारी बसेर मैले चाहिँ
हजुर, तपाईँले त गर्नुभयो होइन, अब आउने व्यक्तिहरूलाई चाहिँ कसरी सहयोग गर्न सक्छ उनीहरूले?
सबैहरूले चाहिँ अब उसको हेरेर घरमै गएर हेर्नु उसको डेरामा गएर हेर्नु सक्नुहुन्छ के अवस्था छ, उसको हातखुट्टा चलेको छैन। सबै हाम्रो मनकाबरी दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सहयोग गरिदिएमा म धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट र उहाँको तर्फबाट। त्यो चाहिँ हजुरहरूले सबैले चाहिँ उ गरिदिनु होला भन्ने धन्यवाद गर्दै चाहन्छु। हाम्रो 16 नम्बर वडाको साथीभाइहरूले पनि, अध्यक्षहरूले जस्तै उहाँको साहुहरूले छ नि, उहाँहरूले पनि अब केही सहयोग अहिले लङ्कडाउन छ, 500 1000 के, अनि यो लामाचौर बानियाथरको आमा समूहको पार्टी र यो मजदुरको यो बहिनीहरूको यो समाजको उहरूले पनि उहाँहरूले पनि के के रकमहरू उठाइदिनु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म। उहाँहरूले उठाएर केही मुष्ट पैसाहरू उठाइदिनु भएको छ।
कोहीले चाहनुभयो भने, दिन चाहने व्यक्ति हुनुहुन्छ भने यहीँ आएर दिँदा चाहिँ होइन, फेवा सिटी हस्पिटलमै होइन, सर्जरी वार्डमा हुनुहुन्छ, आएर दिँदाखेरि ठिक छ होइन।
ए दिने हजुर उहाँ कुनै मानुवाले दिनु भने सर्जरीबाट दिन चाहन्छ, न नम्बर पनि चाहिन्छ न यो फेवा मिडियातर्फ मिडियालाई दिएर दिए पनि धेरै धेरै धन्यवाद गर्न चाहन्छु। हजुर।
दर्शकबिन, हामीलाई सहयोग गर्ने फवेन्द्र खोर्जा र भीमकुमारी खोर्जाले युकेबाट केही कुरा भन्छु भन्नुभएको थियो र उहाँले मलाई यो पैसा दिने बेलामा नै भन्नुभएको थियो कि म नेपाल आए पछाडि उक्त बिरामी भाइलाई भेट्छु। आशा गरौँ कालीबहादुर गुरुङसँग फवेन्द्र खोर्जाको भेट होस्। कालीबहादुर गुरुङ फेरि पनि तिनै मजदुर तिनै निर्माण कार्यमा लागि परुन्, हामी यो अपेक्षा राख्दछौँ। र यो सानो क्लिप, जुन भिडियो क्लिप हामीलाई युकेबाट फवेन्द्र खोर्जाले पठाउनु भएको थियो, फवेन्द्र खोर्जा के भन्नुहुन्छ त, हेरौँ यो भिडियो।
गोर्खा जिल्ला हाल लामाचौर आफ्नो परिवारसहित डेरामा बस्दै आउनुभएका कालीबहादुर गुरुङको कहानी सुन्दा अलिकति दयनीय देखियो र म आफू नै पनि दयनीय अवस्थाको मान्छे हो, तर पनि उहाँलाई यतिखेरको अप्ठ्यारो समयमा सानो सहयोग गर्ने सोच आयो। गर्दाखेरि यो सानो सहयोगले एक दिन दुई दिन दबाई पानीको लागि उहाँलाई राहत होस् भन्दै उहाँको स्वास्थ्यमा छिट्टै सुधार आओस् भन्ने शुभकामना गर्दछु र उहाँ जस्तै दिन दुखीहरूलाई अलिकति हुने खानेहरूले सहयोग गर्नुहोस्, मरेर लानु के छ र भन्ने अपिल पनि गर्न चाहन्छु। धन्यवाद।
हाम्रो यो राहत कार्यक्रममा बिचरा उहाँलाई त्यस्तो हुनुभएकोदेखि म यहाँ दिन प्रतिदिन आइरहेको छु, किनकि एउटा उहाँ बिहानदेखि बेलुकासम्म दुःख गरेर खानुहुन्छ। त्यो भएको कारणले गर्दा म निर्माण व्यवसायी समितिका साथीहरूले समितिबाट पनि सहयोग गर्ने तयारी छ छनलाई, तर पनि उहाँहरूले व्यक्तिगत सक्नुहुन्छ भने उहाँको बिचरा नाजुक अवस्था भएको कारणले गर्दा मैले मेरो तर्फबाट उहाँलाई अस्ति दिनदेखि दिन्छु भनेर उस गरेको मैले 10,000 रुपियाँ मैले उहाँहरूलाई दिन्छु। र यस तपाईँहरूको फेवा टेलिभिजन मिडियालाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यो लकडाउनको समयमा पनि यहाँसम्म आइदिनु भयो, अस्ति पनि आउनुभयो रहेछ, तर मलाई एकदम खुसी छु, किनकि यो समयमा सेवा गर्नु नै धेरै उस हो। मैले पनि जुन मैले गर्न पर्ने कर्तव्य अरू अरू साथीहरूलाई, कुनै साथीहरूलाई यस्तो समस्या आयो भने मैले पनि सहयोग गर्नेछु, अझै पनि सहयोग गर्नेछु अरू अरू साथीहरूलाई।
यो पैसा चाहिँ तपाईँले व्यक्तिगत रूपमा 10,000 रुपियाँ दिनुभयो होइन?
हजुर, मेरो व्यक्तिगत रूपबाट मैले 10,000 उहाँलाई सहयोगको रूपमा। तर निर्माण व्यवसायी साथीहरूले हेर्नु यस यो फेवा मिडिया भनौँ, फेवा टेलिभिजनबाट हेर्नुहुने साथीहरूलाई सहयोग नै धर्म हो। जुन तपाईँहरूसँग छ भने मसँग पनि केही छैन, मेरो पनि आर्थिक अवस्था त्यस्तै छ। म पनि एउटा निर्माण व्यवसाय समितिमा सज्जन भएको कारणले गर्दा राम्रो काम गर्न सक्छु अझै पनि भन्ने मेरो आँट छ। त्यो मलाई खास पैसा धेरै भएर होइन, तपाईँहरू साथीहरूले पनि मनले जितेर बिचरा उहाँको अवस्था हेरेर हामी हरेकलाई हार गुहार गर्दाखेरि हजुरहरू पनि धेरै सहयोग गर्न आउनुभएको छ। हिजो हजुरको टेलिभिजन हेरेर एकजना सरहरू आएर पैसा दिएर छोड्नुभयो रहेछ। अरू साथीहरूले पनि यस्तै गरिदिनु होला, किनकि उहाँको आर्थिक अवस्था साह्रै नाजुक छ। घरमा पनि त्यस्तै त्यस्तै अवस्था भएको कारणले गर्दा अब सबैलाई मैले आग्रह गर्न चाहन्छु। नमस्ते।
दर्शकबिन, हामीले आज युकेबाट फवेन्द्र खोर्जा र उहाँकी श्रीमती भीमकुमारी खोर्जाले पठाउनु भएको रकम उहाँलाई हस्तान्तरण गऱ्यौँ। उहाँको अवस्था अझै पनि चिन्ताजनक छ। एउटा पाटो चलेको छ र अर्को पाटो चलेको छैन। ज्यानहरू सुनिरहेका छन् र थोरै बोल्नुहुन्छ, तर उहाँले के भाषामा बोल्नुहुन्छ, कस्तो बोल्नुहुन्छ भन्ने कुरा हामी बुझ्न सक्दैनौँ। र तपाईँ यदि मनकारी मनको हुनुहुन्छ, तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने यो तल देखिएको नम्बर छ, जुन नम्बरमा तपाईँले फोन गरेर तपाईँले सहयोगका लागि सहयोग गर्न सक्नुहुनेछ। हामी सम्बन्धित निकायलाई ल्याएर यसरी नै हस्तान्तरण गर्नेछौँ र यसरी नै कार्यक्रम बनाउनेछौँ। अथवा तपाईँ सिधै फेवा सिटी अस्पतालको सर्जरी वार्डमा आएर पनि उहाँलाई भेट्न सक्नुहुनेछ र उहाँलाई प्रत्यक्ष रूपमा भेटेर पनि पैसा दिन सक्नुहुनेछ, सहयोग गर्न सक्नुहुनेछ। र हामी यो फेवा सिटी हस्पिटलबाट बोलिरहँदाखेरि हामीलाई लाग्यो यस्ता मजदुरहरू थुप्रै होलान् देशमा जसले उपचार नपाएर मृत्युवरण गर्नु परेको छ। सरकारले यस विषयमा सोच्नुपर्नेछ कि देशमा उपचार गर्ने अथवा स्वास्थ्य सेवा कति महँगो छ भन्ने कुराहरू यो हामीले गत हप्ता प्रस्तुत गरेको भिडियो र आज प्रस्तुत गरेको भिडियोलाई तपाईँले लेखाजेखा गर्नुहोस् कि स्वास्थ्य अवस्थामा मान्छेको पहुँच पुगेको छ कि छैन। सामान्य एउटा मजदुर जसले दिनभरि काम गरेर बेलुकाको छाक टार्छ, उसले के साँच्चै न सामान्य रोग लाग्यो भने उपचार गर्ने क्षमता राख्दछ? आजको यो एपिसोडबाट म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँ हेर्दै रहनुहोस् फेवा टेलिभिजन। नमस्कार।